हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो नै मेरो गार्डनबाट बनाइराखेको छु है। आज चाहिँ दसैँ आएको आएको भाइब छ, तर नेपालको त्यस्तो स्थितिले गर्दाखेरि भारी मन भइरहेको छ। तैपनि नेपाल देशप्रतिको शान्तिको लागि प्रार्थना गर्दै हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहेँ। यसो भिडियो सामाजिक सञ्जाल अनि यो टेक्नोलोजीले गर्दाखेरि नै हाम्रो स्थिति परिस्थितिहरू आदान प्रदान गर्ने मौका हामीलाई मिलेको छ। अनि राम्रोसँग सदुपयोग गरौँ। नानाभाँती त्यो तै छोड मै छोड अनि हरेक किसिमको त्यस्तोहरू गरेको कति देखिन्छ सोसियल मिडिया थ्रु होइन। त्यस्तोहरू नगरौँ, सिधा सोझो हिसाबले गरिखाउँ, सबैले एकअर्कामा सपोर्ट गरौँ। अब हेर्नु त, घुसपेस खाएर त्यत्रो गरिबको खुन पसिनाहरू चाहिँ चुसेर त्यत्रो त्यत्रो घरको मुनि खाडल खनेर पैसा राख्नु, त्यो पैसाको चोरी धन्दा अब जस्तो त भयो होइन। त्यसरी रुवाएर राखेको सम्पत्ति आखिरी एक दिन डढेर चाहिँ गयो। त्यो पैसा कोही गरिब हामी जस्तो दुःख पाउने, बिरामी हुँदा छटपटाउने, एक दुई पैसा नभएर त्यत्रो जनताले कति सहयोग गरेर उपचार पाइरहेको बिरामीहरूले त्यो ढिकुटीभित्रको पैसा पाएर राहत मिलेको भए कस्तो हुन्थ्यो होइन। त्यही नमिलेर गरिब दुखी रोगी व्याधिहरूकै पाप लागेको भनेर भन्छु म त है। त्यही पनि अझै पनि जो जति हुनुहुन्छ कर्फ्यू छ जस्तो छ होइन, देखिन्छ त्यस्तो। सबैजना जोगिनु होला, बिना काममा नहिँड्नु होला। अनि के भन्छ, बिना अब उनीहरूले न्यु खोज्यो भने त्यो कतिपय कुरामा त हामी पनि हार्नुपर्ने हुन्छ नि त। अब नहारे पनि उनीहरूको हातमा सबै थोक छ है। अनि आर्मीहरूसँग पनि त्यसरी धेरै आर्ग्यु नगर्नु होला भन्दै आज चाहिँ म यसरी मन नहुँदा नहुँदै पनि अब बनाउने बानी भयो भिडियो होइन, लगाउनु पर्ला भनेर बनाइराखेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन भारी भएको छ, त्यसै हुन्छ नि हामी नेपाली होइन, यो रगत रगत सबै नसा नसामा नेपालकै सबै ऊ चलिराखेको छ। अनि त्यसै पनि नराम्रो त लागिहाल्छ नि अभियसली, के गर्नु अब। म मेरो भिडियो चाहिँ के कस्तो हुन्छ बनाउँदै जान्छु, हेरिदिनु होला है त। आज चाहिँ यस्तो मौसम भइरहेको रहेछ है। के गरेको
लुगाहरू सबै यो हिजो 3 दिन भइसक्यो पो त्यो त धोएको। हिजो आज गरेर
यत्तरिका यहाँ यस्तो नेपालमा त्यस्तै रहेछ, फेरि पानी परेर
3 दिन भयो। आज यो गरेको
दर्के। नेपालमा पनि रहेछ यति बेला त छ पानी परेको परेकै।
पानी पर्ने मौसम नि त।
किन उठाएको नि?
होइन, अरू भइसकेको छ भेना। त्यही त, म त उता पो लानु भयो।
हेलो मोटे,
खुब हाँस्नु पर्यो है।
ए बदमास, ए फटा मान्छे, फटा मान्छे।
किन मात्रै भन्छ त।
के छ त अनि आजको हालखबर? यसो युट्युब फ्यामिलीलाई हेलो हाई त भनिदिनु, हेलो हाई भनिदिनु भाइ बहिनीहरूलाई।
आजको हालखबर म सबै सुनाउँछु। आजको हाल चाहिँ यस्तो छ, भर्खर खाएर एक्सर्साइज सिद्धियो।
डम्बेल जस्तो लाग्यो क्या हो फर्सीलाई? डम्बेल जस्तो लाग्यो कि के हो फर्सीलाई?
अनि खबर चाहिँ नेपालको कान्तिपुरमा सुनौँ भने पनि अफिस जल्यो होला। खबर चाहिँ अब कान्तिपुर पनि छैन होला, केही पनि छैन। गर्दाले चाहिँ
नहाँस्नु न, देशमा त्यस्तो भएकोले दुःख लागेको छैन र हाँस्नुपर्छ तपाईँ?
के को दुःख, यो त खुसी हो, खुसी पो त।
दुःख लागेको छैन?
न न न न दुःख न।
किन? के मानेमा खुसी भन्नु?
अब अलिअलि होइन, अब लुक्स लाइक चाहिँ अब करप्सन चाहिँ अन्त्य होला जस्तो छ।
त्यसैमा खुसी नि। करप्सन नै अन्त्य भयो भने चाहिँ
एउटा कुरा भन्नु भुल्नुभयो नि त, करप्सन अन्त्य भयो र होस् पनि होइन?
होइन, भयो क्या, भयो भनेपछि के को होस् पनि होस् भनेको भनेको त।
होइन, अझै इन्भेस्टिगेट गर्दाखेरि पनि करप्सन भएकै हो भन्ने प्रुफ होस् होइन?
ए अँ, त्यो
अनि अर्को कुरा चाहिँ अब
दाँत दुखेको अवस्था,
होइन, अर्को
दाँत दुखेको अवस्था सबै जनताले मेरो घर सबै मेरो पैसा नष्ट बनायो।
यहाँ सुन्नु न, ल्याउनु न त। अब आजको मौसम चाहिँ यस्तो छ है ल, सिक्सीको छ के साथीहरू, यहाँ पनि पानी झिर झिर परेको परेकै बेना भनौँ। करप्सनको अन्त्य होस् भनेर, करप्सन गरेकै हो भनेर चाहिँ प्रुफ होस् होइन? होइन भेना, करप्सनको अन्त्य होस् क्या, होइन क्या करप्सनको।
होइन, आज म के, म ठुलै मान्छे क्या, जर्नलिस्ट त पच्चाको पछि छोडेन त, जता गए पनि।
अनि देउवा बोल्नु हुँदैछ, अनि देउवा जस्तो।
म दिन्न, म दिन्न, त्यस्तो गर्नु पर्यो।
अनि मैले भनेको चाहिँ यस्तो क्या, करप्सन प्रुभ होस् होइन, अनि देश, हाम्रो देश विकास गर्नुको लागि हामी जनता पनि लागि पर्छौँ क्या। Good morning from UK. साह्रो बिसन्चो भयो, यही निको भएन क्या, घाँटी नै चर चर। लेक साइड जाने होइन?
टिकेमा जानु कान्छाको कान्छी लुगा किन्ने अरे क्या,
लेक साइडमा मेरो ज्याकेट हेर्नुपर्ने एउटा, त्यता हुँदै जाउँ न त है।
त्यता त एकछिन पो त टिकेमा।
कता? ठिकै ठिकैमा केही त छैन साथीहरू, हेर्नु न, गाला सुन्निएर आँखा यस्तो भइरहेछ, कस्तो नराम्रो लागिरहेछ है भेना। नेपालको त्यस्तो कुराले चाहिँ साह्रै बिरमाइलो। अनि म त त्यो उँभो कसरी त्यत्रो त्यत्रो गरिबहरू त्यत्रो छटपटाउँदा कस्तो मन नकल्पेको नि भेना।
पापीहरूको कहाँ नि
अचम्म, म त अचम्म लागिरहेछ। मान्छेले मरेर त लाँदैन त सम्पत्ति त, के भएको यस्तो क्या, म त छक्क लाग्छ है।
अर्कालाई
छि,
मारेर फसाएर दिएको मान्छेलाई माया हुन्छ?
राम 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 राम। तिनीहरू के बाँड्थ्यो कि के गर्थ्यो क्या त्यो पैसा? म त केटाकेटी जस्तो सोच्नु पनि सोच्नु त्यो प्रति ज्ञान नभएर क्या म त। तिनीहरूले कता कताबाट त्यसरी आउँथ्यो रकम होइन, अनि तिनीहरूले भित्रभित्र बाँड्थ्यो कि के नि,
बाँड्छ नि सल्लाह गरेर।
त्यो अपराधीहरू छक्क लाग्छ क्या। राम राम, दुनियाँलाई बेच त हौ, मलाई त काममा सोधेको क्या भेना,
अनि त्यत्रो अरे सुन 80 किलो कि सुन त भेटाइसक्यो। त्यो पहिले पहिले सुन
काममा सोधेको कि तेरो देश के भएको आउने भनेर भन्छ। अनि लाज भएर अब मेरो देश चाहिँ नम्बर 1 हुन्छ वर्ल्डमा, किनभने अब सिधै भनेको नि त, अब धेरै करप्सन गर्यो अब नेताहरूले, अनि अब त्यो करप्सनलाई चाहिँ इन्ड गरेको युथहरूले भनेको क्या। नि के भन्नु, लाजै मर्नु, पुरा भाइलेन्स भइरहेछ, यस्तो आगोहरू लगाइरहेछ। त्यो होटलले त के गरेको थियो र, त्यो हिल्टन पनि जलायो भनेर भन्दै थियो क्या मलाई। हिल्टन भनेको त वर्ल्ड वाइड थाहा छ नि त होइन, हिल्टन होटल त। अनि त्यो अब बाहिरको र त बाहिरको हो नि त होइन।
बाहिरको ब्रान्ड हो नि यो पनि त हिल्टन हो हाम्रो
अनि त्यो चाहिँ किन जलाइदिएको भने, अनि मैले चाहिँ नि त्यो त त्यहाँ चाहिँ प्राइम मिनिस्टरको छोराको सेयर हो त्यहाँनिर, त्यही भएर त्यो प्राइम मिनिस्टर चाहिँ एकदमै करप्सन गर्ने मान्छे हो, त्यसले गर्दाखेरि त्यो पनि जलाइदिएको भनेको। ए उनीहरूले चाहिँ हेर्दा चाहिँ त्यो हिल्टनले चाहिँ के गरेको थियो र जलाएको भन्ने हुँदो रहेछ क्या। यस्तो आम्मामा, जाने बित्तिकै एकजनाले मात्रै सोधे त हुने नि त, पुग्नु साथ क्या, औँला के भएको तेरो देशमा, कस्तो नि लाज पनि लाग्ने, अनि सोद्धाखेरि रिस रिस पनि उठ्ने, अनि आफूलाई एन्सर नआउने होइन, अब के भन्ने भने जस्तो पनि, अनि कस्तो क्या। अनि तेरो उको स्टुडेन्टहरूलाई पनि सुट गरेर मार्यो, के भएको भनेर भन्छ क्या। अनि कस्तो त्यसरी भन्दाखेरि चाहिँ त्यो सोध्ने मान्छेहरू नाइजेरियनहरू, अफ्रिकनहरू, पोल्यान्डकोहरू, यहाँको ब्रिटिसहरू, अनि रोमानियनहरू त्यस्तोहरू थियो क्या सबै सोध्ने होइन। बाहिरको मान्छेले त सोध्छ, आफ्नो देशको मान्छेलाई त हुन्छ। अनि के भन्छ, तेरो देश यत्रो छ अनि र पनि त्यत्रो करप्सन गर्ने मान्छे पहिलेदेखि थाहा थिएन भन्छ क्या। त्यो पनि सही कुरै लाग्यो क्या नि, होइन?
करप्सन गरे पनि त उनीहरूको आफ्नो पावर थाहा त थियो नि। अनि
हो त्यसरी भनेको क्या। अनि तेरो यत्रो देश, अनि यसो पो भनेको एउटाले त मलाई, तेरो देशदेखि नजिक होइन चाइना, मलेसिया, थाइल्यान्डहरू भन्यो क्या होइन। अनि हो भनेको क्या मैले। के सोध्छ के सोध्छ, उनले मलाई के क्वेसन गरेको हो भन्ने कुरा थाहा भएन। अनि होइन भनौँ त्यसले मलाई होइन। अनि हो भन्दाखेरि अनि तिनीहरू सबै त्यत्रो देशहरू त्यत्रो डेभलप भएको छ, तेरो देश चाहिँ किन अहिलेसम्म डेभलप नभएको भने क्या त्यसले त मलाई साह्रै रिस पनि उठ्यो। साह्रै के गर्नु साथीहरू, हुन्छ नि यहाँ पनि अब त्यसरी सोद्धाखेरि मन खिन्न हुन्छ होइन, नमिठो लाग्छ त्यस्तो खालको क्वेसन गर्दा। आफ्नो देशको बारेमा छिरिक्क अलिकति पनि नराम्रो तेरो देशको मान्छे भन्ने बित्तिकै कम्ती रिस उठ्छ नि। राईको छोरी परे फेरि जस्तो रिस पो उठ्छ, गाह्रो छ। ए नि ल ल बेना छोडिदिनु न प्लिज।
मुसा अहिले थाहा पाएँ। उहाँको त उठेन त अझ यत्रो खानु जसले भयो नि।
हेर्नु दुईजनाले इस्कुस बलेको हेरेको अरे यहाँबाट के छ।
तर यो यहाँ अब ठाङ्रा भएन कि अलिकति ठाङ्रा हालिदियो भने त
यति घारी घुरी भएकोले कति रमाइलो पो लागेको छ नेपाल जस्तो।
यो उसतिर अब त जाँदैन होला नि त्यसको लहरा, जान्छ होला,
यो कहाँको जाँदैन। यहाँ त तपाईँहरूकोमा त ऊ छ नि त
ऊ त्यसलाई त लाउनु पर्ने रहेछ छाङ्रा,
जान्छ भए त लाउँदा हुन्छ नि।
यहाँ।
नछु है त्यो, अब
ऊ थुप्रै छ त ऊहरू काठहरू।
त्यो नछुनु है, अब त्यो छुयो भने कुहिँदो रहेछ।
यहाँ कति धेरै छ नि त्यतिखेर अघि नै बिहानै आएर मैले हेरेको।
यसपालि त यसको म त उसिनेको साह्रै मनपर्छ फेरि,
इस्कुस होइन। हेलो मर्निङ।
उसिनेको मिठो लाग्छ क्या मलाई।
गट्टा हेर न यहाँ कत्रो
तरकारी खाने त टिप्ने बेला भयो इस्कुस एउटा चाहिँ टिप्ने क्या।
के ऊ त ऊ खानुपर्छ नि लौ, ऊ त चाहिँ फर्सी टिप्नुपर्छ, कुहिनु आँटेछ ऊ त
ए साथी, ऊ आमाले आधी देउनी त मनपर्छ भन्दैछ, आधी काटेर दिउँ।
होइन नि आमाले। अन्त त्यत्रो हे आज चाहिँ यस्तो भइरहेछ, दसैँ आएको जस्तो जस्तो। तपाईँको त व्यवस्था भएछ नि त बेलुकालाई, ढिँडोसँग
यति भए त यसको त ऊ पेटमा बच्चा पनि छ नि।
ढिँडोसँग ल ढिँडोसँग तपाईँको लागि त व्यवस्था, भेनाको लागि व्यवस्था।
रमाउँदा मान्छे सिकार पर्दा मान्छे नाच्छ भन्दै थियो, म पनि नाच्छु।
त्यो त होइन, सानोमा के भन्नुहुन्थ्यो अरे कुखुरा काट्दा? त्यो त नजानु न, सबै ऊ हुन्छ क्या,
ऊ करेला त यता पनि छ नि ऊ।
थाहा छ। यो लौका चाहिँ कत्रो भएको नि, राम राम, यो त साह्रै ठुलो खालको रहेछ नि होइन लौका।
होइन आम्मामा,
कति इन्चको छ त?
खै अहिले चाहिँ 2 फुट 2.5 फुट छ
2.5 फुट चाहिँ होइन, 2 फुट चाहिँ बेसी नै छ। साढे नभए पनि 2 फिट चाहिँ बेसी नै हो।
झन्डै टाढो।
अनि फेरि यो एउटा मात्रै क्या, अरू चिचिला थुप्रै छ, किन नबढेको क्या? त्यो ठिक्कको बढेको भए त खानुहुन्थ्यो नि भेना नि।
उतापट्टि पो धेरै छ त।
हामी किनभने कृषि प्रधान देशबाट आएको मान्छे, हामी कुनै ठुलो महान मान्छे पनि होइन, होइन भेना, दुःख जिलो गरेर खाने मान्छे।
होइन,
हेर्नु साथीहरू, हामी चाहिँ
जहाँ गए पनि नेपालीको पन, नेपालीको धन भन्छ नि। हाम्रो इस्कुस फलाउनु पर्छ, खानुपर्छ, लौकी फलाउनु पर्छ, खानुपर्छ।
अनि म चाहिँ यस्तो भन्छु है, युकेमा बस्ने मान्छे चाहिँ र त्यो युकेमा बस्ने मान्छेले पनि त्यस्तो घमण्ड गर्नु हुँदैन।
नस्पति छ, एप्पल छ।
र हाम्रो देशमा जो जति हुनुहुन्छ उहाँहरूले पनि हाम्रो यिनीहरू त युकेमा बस्ने भनेर नसोच्नुहोस्, किनभने लाइफ स्टाइल त्यस्तो फरक छैन। किनभने हामी नेपाली नै हो, नेपालकै धरतीमा जन्मेर हुर्केर यहाँ आएको मान्छे, नेपाल अधिराज्यभरिको मान्छे को कस्तो छौँ भन्ने कुरा त होइन, पृष्ठभूमि होइन कस्तो सबै थाहा छ। पहाड खोटाङमा जन्मेर, मेरो बाबाहरू ओखलढुङ्गामा जन्मेर, पहाडमा जन्मेर हुर्केर केही अलिकति गइयो भने त अलिकति सुखको सास पो फेर्न पाएला कि भन्ने हिसाबले पो त होइन। देशको स्थिति त्यस्तो भएर हामी कुनै ठुलो त्यस्तो राम्रो राम्रो वा वा होइन नि त, हो कि होइन भन्नु न।
या एक्ज्याक्टली।
अनि मलाई त्यस्तो लाग्छ, तर त्यो पैसा लुकाएको देखेर चाहिँ म त साँच्चै मन परिरहेको छैन क्या।
होइन होइन, उता गरिदेऊ न क्यामेरा, उता त्यो हाम्रो यहाँ कति हामीले मेहनत गरेर फलाएको देखाइदेऊ न साथीहरूले।
के चाहिँ देखाएको नि, हेर्नु त।
तर यताबाट त्यति नदेखा
होइन यो छाया पर्छ कि देख्दै देख्दैन रहेछ क्या।
अरू आमामा उता त कमी छैन इस्कुस त।
कहिलेदेखि मैले यस्तो मजाले खिच्नु भनेको हुँदै हुँदैन क्या भेना। हेर्नु न कस्तो राम्रै देख्दैन। अनि ए
आमामा उताको त यो ल नै छ, यो त जन्ती क्या, नेपालको जन्ती भन्छ नि, यत्तिकै हुन्छ नि।
हेर्नु न,
खोइ छोरा त, ए यो त यी बिक्री छ।
ए नगर्नु न, झन्डै झर्छ पो त त्यो त, चलाउनै हुँदैन, चलाउनै हुँदैन, झरिहाल्दो रहेछ।
यो खालको त्यही हो नि, झर्दैन।
कमाल हो के।
दुई तिन खालको छ नि। यो एउटा चिप्लो भयो, यो होइन चिल्लो।
चिल्लो चिल्लो, Don't touch it, नछुनु भन्दैछु अहिले।
यो चाहिँ आमामा कारावाले भयो। अनि यसको चाहिँ फेरि यो चाहिँ मुङ्ग्रे चिन्डो टाइपको तिन खालको छ।
ए लामो छ यो चाहिँ, चिन्डो जस्तो टाइपको छ होइन।
उता त आमामा कति हो कति, यहाँबाट
छ यसपालि चाहिँ नफलेको भन्नु चाहिँ मिल्दैन साथीहरू होइन।
यहीँ लुकिरहेको छ
जति मेहनत गऱ्यौँ नि होइन, त्यो मेहनत गरे अनुसार चाहिँ नफलेको होइन होइन।
उता जाऊ।
तर यति मेहनत गर्नुलाई हेर्नु न, हाम्रो देशमा भयो यो काठपातहरू त्यतिकै पाइन्थ्यो। 100 पाउन्डको काठ मात्रै किन्नुभएको भिनाजुले होइन।
अनि
अनि अनि अनि छ नि यो हेर्नु त, यो फलमको खुट्टा, यो फलमको खुट्टा चारवटा किन्दा 40 पाउन्ड, 140 पाउन्डको यो। अनि आफ्नो लेबर खर्च यताउति हेर्ने हो भने त अनि नगर्नु न भेना, छ त मलाई थाहा छ त नि,
यी आमाम फर्स्ट इस्कुस त ऊ हेर्नु ऊ बाबा बाबा ऊ आए लु यो त
छ क्या छ, नगर्नु न। यो यत्रुले थामेको हुँदो रहेछ कि, अनि माथिबाट यसो गरेर झट्ट छोड्यो भने त यति सानो डोरीले थामेको हुन्छ, अन्त झरिहाल्दो रहेछ क्या, यो हुँदै हुँदैन क्या। ल
यहीँ।
ल अब आजको भिडियो चाहिँ इन्ड गरौँ भेना, धेरै बेर हामी अल रल रल भइहिँडेको यहाँ है। ल भेना, tata, bye bye, love you all.
Bye everyone. र नेपालको अवस्था अलिकति छ, स्टे सेफ एभ्री वान होइन। आफ्नो पनि ख्याल गर्नु, देशको लागि पनि ख्याल गरौँ सबैले मिलिजुली हाम्रो देश सुन्दर शान्तिको देश बनाम, बनोस्, बनाम बनाम, सबै जुट्नुपर्छ।
बनोस् भन्ने प्रार्थना होइन। Bye bye.
Bye bye everyone, take care all of.